असार 15 को सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। प्रस्तुत छ 2078 साल आषाढ महिनाको 15 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। विक्रमसम्म 2078 साल आषाढ महिनाको 15 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबेसन 2021 जुन महिनाको 29 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागाह पञ्चमी तिथि आज बेलुकाको 5:09 सम्म, त्यस पछाडि षष्ठी शतभिषा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 5:12 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा प्रीतियोग आज बेलुकाको 5:51 सम्म, त्यस पछाडि आयुष्मान योग कौलवकरण आज बिहानको 5:25 सम्म, त्यस पछाडि तैतिलकरण। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:12 सूर्यास्त बेलुकाको 7:02 हुने देखिन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि आज धान दिवस रहेको छ। दही चिउरा खाने दिन आज असार 15 रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:36 देखि बेलुकाको 5:19 सम्म काल पश्चिम दिशामा, यमघण्टा बिहानको 8:41 देखि बिहानको 10:24 सम्म, रोग उद्वेग बेला बिहानको 5:13 देखि बिहानको 8:41 सम्म, काल बेला दिउँसोको 1:12 देखि दिउँसोको 3:36 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी अथवा सक्खर अथवा अमला खानु राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:24 देखि दिउँसोको 1:52 सम्म, अभिजित मुहूर्त बिहानको 11:40 देखि दिउँसोको 12:36 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि इमर्जेन्सी निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको मन फुरुङ्ग रहन सक्ने सम्भावना देखिएको छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ भने गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन हो। आजको दिनमा ज्यादा तपाईहरूले आत्तिनु चाहिँ राम्रो हुँदैन। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आजको दिनमा लाभ लिन सक्ने दिन हो। प्रशासनिक काममा सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विद्या बुद्धिमा पनि अरूलाई पछाडि पारेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, यानि कि पठन पाठनमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन्छ र राम्रो हुँदै जान्छ। आज नयाँ ज्ञान पनि प्राप्त हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज बन्द व्यापार आदिको क्षेत्रबाट सामान्य लाभ मिल्छ। तपाईहरू खास गरी तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ, पानी अथवा पानीसँग सम्बन्धित केही बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने लाभयुक्त दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज माया प्रेममा पनि राम्रो दिन हो। तपाईहरूको चाहिँ बन्धन कसिलो हुन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन पनि सुखी रहन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरू दाजुभाइ बन्धु बान्धव आदिका विभिन्न समस्याहरू थिए, सम्बन्धमा समस्या अथवा व्यवहारमा समस्या जे भए पनि यसलाई सुधार गर्ने प्रयत्न गर्दा राम्रो दिन हो। आजको दिनमा आफूले भनेका कुराहरू पनि अरूका लागि फाइदाजनक रहन सक्छ। सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले पनि तपाईहरूलाई पूर्ण सताउँछ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूले रातो रङको चाहिँ ज्यादा प्रयोग गर्नुपर्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई शुभ हुँदै जान सक्ने सम्भावना ज्यादा रहन्छ। आजको दिनमा तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ ज्यादा चलाखो बन्नुपर्ने दिन पनि देखिएको छ। आफूले दिमाग लगाएर काम गर्ने प्रयत्न गर्नुहोला। शत्रु पक्ष अलिकति बेलुकाको समयमा जुर्मुराउने प्रयत्न गर्नेछन्, तर पूर्ण तपाईहरूलाई बिगार्छन् भन्ने खालको दिन होइन। आजको दिनमा गृहिणी वर्ग आदिले पनि आत्तिने दिन छैन। तपाईहरू पनि खुसी रहन सक्नुहुन्छ, प्रसन्न रहन सक्नुहुन्छ।
एक अर्का बीचमा चाहिँ आज घर परिवारमा चाहिँ तपाईहरुको चाहिँ राम्रै सम्बन्ध रहन सक्छ भन्ने खालको दिन पनि देखिएको हो भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा लाभ लिन सक्ने दिन हो। तपाईहरुले आफू पूर्ण दुखी हुनुपर्छ भन्ने खालको दिन होइन। आफूले काममा खटिरहँदा अलिकति शरीर थाकेको महसुस होला, यो अलगै कुरा भयो, तर पनि राम्रो हुनेछ। खानपानको क्षेत्रलाई पनि सुधार गर्ने प्रयत्न गरे तपाईहरुलाई शुभ हुने दिन आजको दिन देखिएको छ भने खेलकुद क्षेत्रमा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुको चाहिँ अलिकति दिमागले पनि काम गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कृषक वर्ग आदिले आत्तिने दिन होइन। आफूले चाहिँ गर्दै भन्दै आइरहेका काममा अगाडि बढे राम्रो लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्ने सम्भावना देखिएको छ। लामो समयदेखि नबनेका कामहरू बनाउनका लागि अगाडि बढ्न सक्नुहुन्छ र कामहरू पनि बन्न सक्ने सम्भावना रहन्छ। साथीभाइ इष्टमित्र आदिले तपाईहरूलाई साथ सहयोग दिन्छन्, हिम्मत दिलाउँछन् भन्ने खालको दिन देखिएको छ। नाम दाम र इनाम तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने यश मिल्न सक्छ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ भने विशिष्ट व्यक्तिहरूसँग तपाईहरू चाहिँ अलिकति सँगै रहेर अगाडि बढ्न सक्नुहुन्छ अथवा मित्रता चाहिँ उहाँहरूसँग तपाईहरूको बढ्न सक्छ भन्ने खालको दिन पनि देखिएको हो। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट तपाईहरूलाई केही हदसम्म लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब दिन होइन। आजको दिनमा तपाईहरू नोकरी आदिमा चाहिँ संलग्न हुनुहुन्छ, सरकारी पद ओहदामा भने पदोन्नतिको समय पनि हो। तपाईहरूले केही केही अगाडि अगाडिका दिनमा चाहिँ कदमहरू चाल्नु भएको छ भने सफल हुन सक्ने सम्भावना देखिएको छ। नयाँ काम प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज साथीभाइ आदिसँग तपाईहरूको उठबस हुन सक्ने सम्भावना पनि देखिएको छ भने मिष्ठान्न भोजन ग्रहण गर्नका लागि तपाईहरूलाई केही अवसरहरू आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा आँट र हिम्मत पनि बढ्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। आज मातासँगको सम्बन्धलाई सुधार गर्न सक्ने दिन हो भने आज मातृपक्षबाट अथवा पितृपक्षबाट तपाईहरूलाई साथ मिल्छ। उहाँहरूको चाहिँ आशीर्वाद लिनु तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो भने राजनीतिक कर्मीहरूका लागि पनि आजको दिन राम्रो नै मान्न सकिन्छ। थोरै बेलुकाको समयमा चाहिँ तपाईहरूले आफूले सम्हालिएर काम गर्नुहोला। त्यसो भए तपाईहरूले पूर्ण खिन्न रहनु नपर्ला। तर तपाईहरूले यति हो, अलिकति बेलुकाको समयमा काम गर्दै गर्दाखेरिको समयमा बाणीमा चाहिँ कन्ट्रोल गरेको राम्रो हुनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुनेछ र तपाईहरू प्रसन्न पनि रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राम्रो हुने सम्भावना तपाईहरूका लागि देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि पूर्ण दुखी हुनुपर्छ भन्ने खालको दिन होइन। तपाईहरूलाई सामान्य भए पनि सुख र सन्तोष मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूको शारीरिक कमी कमजोरीहरू पनि क्रमशः हट्न सक्छ। विद्यार्थीवर्गलाई दिन ठिक छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूले आज सम्मान पाउन सक्ने दिन अथवा तपाईहरूलाई चाहिँ अरूले केही न केही राम्रो गर्न सक्ने दिन देखिएको छ। हुन त सामान्य शत्रु पक्षहरू चाहिँ जुर्मुराउन सक्लान्, तर उनीहरूले तपाईहरूलाई चाहिँ केही पनि गर्न सक्दैनन् भन्ने खालको दिन देखिएको छ। कल्याणकारी काममा दिन बित्न सक्छ अथवा त्यस्तै काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। धार्मिक क्षेत्रमा लगानी गरेमा आजको दिन राम्रो हुन सक्छ। तपाईहरू प्रसन्न पनि रहन सक्नुहुन्छ भने चिताएको काम पनि बन्न सक्ने सम्भावना रहनेछ। रोकिएका कामहरू सम्पादन हुन सक्छ। विशेषतः तपाईहरूले चाहिँ अलिकति केही न केही काम गर्ने सोच बनाएर अगाडि बढ्नु भएको छ भने आजको दिन केही हदसम्म सकारात्मक त हो, तर मनमा ज्यादा कुराहरू खेल्न सक्छ। डर र त्रास आजको दिनमा तपाईहरूमा ज्यादा रहन सक्छ भन्ने खालको दिन हो। अलिकति घर परिवारका सदस्यहरूको कनकन गनगन आफूले सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरायसी सुखको अनुभूति तपाईहरूलाई अलिकति बेलुकाको समयमा चाहिँ हुँदैन कि दिनभरि त राम्रै भए तापनि भन्ने खालको दिन चाहिँ देखिएको हो। साथीभाइसित भेटघाट हुन सक्छ। टाढा हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ कुनै न कुनै माध्यमद्वारा चाहिँ वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने मनोरञ्जनात्मक काममा संलग्न हुन सक्नुहुनेछ। दाजुभाइ र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्दा अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। प्रवासी जीवन तपाईहरूका लागि खासै कष्टदायक नरहला। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले अलिकति ज्यादा सम्हालिएर अगाडि बढेको राम्रो हुन्छ। हुन त तपाईहरूका लागि पनि पूर्ण खराब दिन त होइन, तर तपाईहरूले बनाएका योजनाहरूलाई अगाडि सार्दा भने ध्यान दिनुहोला। आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलिकति खट्नुपर्छ। तपाईहरूको चाहिँ आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले अलिकति नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति हुने भएका कारणले गर्दा तपाईहरूले सचेत रहनुहोला। यसको मतलब आज धर्म कर्ममा तपाईहरू लागि पर्ने व्यक्ति हुनुहुन्छ भने अलिकति साथ समयले दिएको छ तपाईहरूलाई। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा गरिएको प्रयास सफल हुन सक्छ र तपाईहरूले चाहिँ आफूले मन पराएको पात्रलाई आफ्नै अगाडि देख्न पाउनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशि विशेषतः अलिकति केही न केही तपाईहरूका लागि सकारात्मक भएका कारणले गर्दा आज पहेँलो रङको अलिकति ज्यादा प्रयोग गर्नुहोला। यसो गरे अझ तपाईहरूलाई राम्रो हुनेछ भने पूर्व दिशातिरबाट कार्यको थालनी गरे राम्रो हुनेछ। तपाईहरूले पूर्ण आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन होइन, तर तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति चोटपटक लाग्न सक्ने सम्भावनाहरू रहन्छ। शारीरिक श्रम ज्यादा पर्न सक्छ अन्य दिनभन्दा। आज तपाईहरूले सम्हालिएर अगाडि बढ्नुपर्ने हुन्छ। विशेषतः तपाईहरूले अलिकति गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा खट्नुपर्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज माया प्रेममा थोरै मनमुटावको अवस्था सृजना नहोला भन्न सकिँदैन। यो आफ्नो हेलचेक्राइका कारणले हुन सक्छ। विशेष तपाईहरूले सम्हालिएर चाहिँ बोल्ने प्रयत्न गर्नुभयो भने अथवा आफूले चाहिँ रिस रागलाई कन्ट्रोल गर्नुभयो भने आजको दिन तपाईहरूलाई हरेक क्षेत्रमा सकारात्मक पनि बन्न सक्ने सम्भावना रहन्छ। अपरझट आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ भने खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा तपाईहरूमा जोस र जागरता आउन सक्छ। काममा अगाडि बढिहालौँ भन्ने त लाग्न सक्छ, तर पुरानै कामधन्दा आदिमा अगाडि बढे मात्र तपाईहरू सफल बन्न सक्ने सम्भावना देखिन्छ। हुन त आजको दिनमा सामान्य तपाईहरूलाई खुसी मिल्ला नयाँ काममा अगाडि बढ्दा, तर भोलिका दिनमा गएर आफू पछुताउनु पर्ने अवस्था भएका कारणले गर्दा आजै बेलैमा सचेत हुनुभयो भने, जग नै राम्रो भयो भने फेरि अन्य पनि आफूले राम्रो बनाउन सक्नुहुन्छ। यसमा विचार पुर्याउनुहोला। गरिआएको कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दा पनि कोही न कोहीको साथ लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आश्वासन दिएर झुक्क्याउनेहरू पनि हुन सक्छन्। फेरि आजको दिनमा केही काम गरिदिन्छु भन्लान्, तर फेरि बिचमा गएर धोका पनि दिन सक्छन्, यसमा विचार पुर्याउनुहोला। गोपनीयतामा ध्यान दिनुपर्छ। आफूले केही कामहरू गर्दै हुनुहुन्छ भने निकै सोच विचार पुर्याउनुपर्छ। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा आजको दिनमा आफूले सावधान रहनुपर्छ। लेनदेनको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याउनुपर्छ। हुलमुलमा धन हराउन सक्ने सम्भावना रहन्छ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज घर परिवारमा विशेष गरेर दिदीबहिनी आदिसँगको सम्बन्धमा केही थोरै समस्या आउँछ कि भन्ने खालको दिन देखिएको छ। तपाईहरूको चाहिँ वैचारिक द्वन्द्वले चाहिँ उतार चढाव ल्याउन सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरूले पठन पाठन आदिमा चाहिँ हुनुहुन्छ भने अलिकति खट्ने प्रयत्न गरे राम्रै पनि हुन सक्छ। तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले आजको दिनमा ज्यादा काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरको सरसफाइदेखि लिएर हरेक काममा तपाईहरू ज्यादा एक्टिभ रहनुपर्ने दिन देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने आजको दिनमा पनि यही रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई शुभ फल मिल्दै जान सक्ने सम्भावना रहनेछ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि अझ शुभ हुन सक्ने सम्भावना रहनेछ। श्रमिक वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा परिश्रम गर्नुपर्छ। कृषक वर्ग आदिका लागि दिन राम्रो छ, तर खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले भने सतर्क रहनुपर्ने दिन चाहिँ देखिएको छ र कर्मचारी वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा आत्तिनुहुन्छ कि भन्ने खालको दिन हो। यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा राम रमाइलोमा समय व्यतीत हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ अथवा थोरै समय भए पनि आफू खुसी रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ पनि मिल्न सक्ने सम्भावना रहन्छ, तर खट्नु चाहिँ पर्ने हुन्छ। आजको दिनमा आम्दानी बढाउनका लागि केही कदमहरू आफूले चाल्नै पर्छ। नयाँ काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने पनि सफल हुन सक्ने सम्भावना अधिक रहनेछ। मन फुरुङ्ग रहन सक्छ, शरीरमा स्फूर्तिपना आउन सक्छ भन्ने खालको दिन हो। आज अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले बोल्दै गर्दा अथवा कोही व्यक्तिहरूसँग व्यवहार गर्दै गर्दा थोरै सचेत भए राम्रो हुन्छ, नत्र झैझगडामा पनि परिएला। हाँके ताकेका काममा सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विभिन्न अवसरको प्राप्ति हुन सक्ने दिन तपाईहरूका लागि हो। मन पनि तपाईहरूले अलिकति खुसी बनाएर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। अरूको मन तपाईहरूले चाहिँ लोभ्याउन सक्नुहुन्छ भने आज धन प्राप्तिका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ। कतै यात्राका लागि तपाईहरू निस्कने तर्खरमा हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। विशेषतः तपाईहरूले अलिकति अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने अरूलाई पछाडि पार्न सक्ने दिन पनि देखिएको छ। दिमागी तेज ओज तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। हरेक प्रतिस्पर्धामा आफूले चाहिँ अगाडि बढ्न सक्ने सम्भावना भएका कारणले गर्दा ज्यादा तपाईहरूले आत्तिहाल्नु चाहिँ राम्रो हुँदैन। आफ्नो मनलाई काबुमा राखेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आज स्वास्थ्य तपाईहरूकै काबुमा रहन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। विशेषतः तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि ज्यादा आत्तिने दिन होइन, तपाईहरूलाई प्रसन्नता मिल्न सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने चाहिँ आज कुनै पनि योजनाहरूलाई अगाडि बढाउँदा अथवा कुनै पनि तपाईहरूले चाहिँ योजनाहरू बनाउँदै गर्दा सचेत रहेर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। विशेष तपाईहरूले अलिकति ज्यादा अरूबाट मोटिभेट हुन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सफल हुन सक्नुहुनेछ। माया प्रेममा पनि खासै खराब दिन त होइन। आज दाम्पत्य जीवन पनि सामान्य सकारात्मक नै देखिएको छ भने आज तपाईहरूले अलिकति ज्यादा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने काममा पो खट्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अन्य दिनभन्दा अलिकति केही समय सुधार भएको महसुस गर्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा शत्रुहरूलाई परास्त गर्दै तपाईहरूले आफ्नो काम धन्दा आदिलाई बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा आज तपाईहरूप्रति नकारात्मक सोच विचार राख्ने व्यक्तिहरू कमजोर रहन सक्छन् भन्ने खालको दिन देखिएको छ। त्यसैले आज तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन देखिएको छैन। तपाईहरूले चाहिँ अलिकति ढिलो गरी लाभ चाहिँ लिन सक्नुहुन्छ। छिटै आफूलाई तत्काल लाभ त नहोला, तर पनि तपाईहरूलाई अन्तिममा गएर खुसी मिल्न सक्छ भन्ने खालको दिन हो। आजको दिनमा आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ भने अनावश्यक वाद विवाद आदिमा पर्न सक्ने दिन पनि हो फेरि आजको दिनमा। त्यसैले आज आफूले चाहिँ आफ्नो विचारलाई तौलेर मात्र व्यक्त गर्नु राम्रो हुनेछ। तपाईहरूले बुद्धिको उपयोग गर्नुपर्छ, दिमाग ज्यादा ख्याउने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुँदै जान्छ। तर्क र बहसमा पकड भएको दिन त हो, यसो हो भन्दैमा आफूले फेरि अलिकति ज्यादा लापरवाही गरियो भने आफू फस्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। आज मान सम्मान आदिको रक्षा गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ भने आज गरेका काममा देखिएका विघ्न बाधाहरू हटाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिएको छ। व्यावसायिक काममा सामान्य लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन देखिएको हो भने आज माया प्रेममा पनि सामिप्यता बन्न सक्ने सम्भावना देखिएको छ। पति पत्नी बीचमा मायाको डोरो कसिलो बन्न सक्छ। आज तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहनेछ। व्यवसायमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूको साथ जरुर लिनै पर्दछ। आज पुराना समस्याहरू, पुराना रोगहरू केही थिए भने त्यो ठिक हुन सक्ने सम्भावना रहन्छ। हुन त दीर्घकालिक समस्या छ भने त्यहाँबाट तपाईहरूलाई धेरै ठुलो लाभ लिन चाहिँ गाह्रो पर्ला, तर पनि केही हदसम्म आज तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ भन्ने चाहिँ हो। आज आमा वा मामाका तर्फबाट केही साथ र सहयोग लिए अझ राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्नुपर्छ। आज तपाईहरूले यसरी अगाडि बढे राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए तपाईहरूलाई शुभ फल मिल्छ भन्ने खालको दिन देखिएको छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले रमाउने दिन हो आज पनि। आज तपाईहरूले अरूलाई समेट्न सक्नुहुनेछ। आज तपाईहरूले सन्तति आदिबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अलिकति तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले सचेत भएर अगाडि बढ्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ, तर तपाईहरू ज्यादा आत्तिनुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभदायक नै दिन मान्न सकिन्छ। खासै खराब दिन होइन। खेलकुद क्षेत्र पनि ठिक छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफन्त अथवा तपाईहरूले कोही अग्रज व्यक्तिहरूबाट केही न केही आशीर्वाद लिनुपर्ने दिन देखिएको छ। आज तपाईहरूले अलिकति मन दुखी भइरहँदाखेरि पनि दुःख भुलाउने केही उपायहरू चाहिँ प्राप्त गर्न सक्ने सम्भावना अथवा दोस्रो व्यक्तिले तपाईहरूलाई सम्झाउन बुझाउन सक्छन् कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज।
अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। लगनशील हुनुपर्छ आजको दिनमा श्रमिक वर्ग आदिले चाहिँ, नत्र सोचेको उपलब्धि प्राप्त गर्न तपाईहरूलाई चाहिँ थोरै गाह्रो पर्न सक्छ। त्यसैले श्रमिक वर्ग आदिले पनि ज्यादा हतारिएर चाहिँ कुनै पनि निर्णय लिनु राम्रो हुँदैन। आज प्रयत्न गरेका कामहरू बिस्तारै बिस्तारै बन्न सक्छ, छिटो नबने पनि अन्तिममा गएर लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। पशुपालन तथा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज सामान्य लाभदायक दिन मान्न सकिन्छ। यदि तपाईहरूको तुला राशि हो र तपाईहरूले चाहिँ आज अलिकति ज्यादा तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त नै दिन मान्न सकिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले जस पाउन सक्ने दिन पनि देखिएको छ। खास गरी सन्ततिका समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गुरुवर्ग अथवा अग्रज व्यक्तिहरूको साथ र सल्लाह तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। आकस्मिक धन र मानव निर्मित भौतिक वस्तु आदि लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले माया प्रेममा रमाउन चाहनुहुन्छ भने थोरै आफू बाणीमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला अथवा आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूले पनि सम्हालिएर काम गरेको चाहिँ राम्रो हुन्छ। तपाईहरूलाई अपरिचित व्यक्तिहरूले फसाउन पनि सक्दछन्। आजको दिनमा कृषक वर्ग आदिले ज्यादा आत्तिने दिन होइन। तपाईहरूले अलिकति सोचेर अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। आज तपाईहरूले विशेषतः कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नु पर्ला र खटे अनुसार आफूलाई लाभ नभएको महसुस हुन सक्छ भन्ने खालको दिन हो। हुन त अन्य समयमा भन्दा आजको दिनमा अलिकति आफू स्वतन्त्र रहेको महसुस चाहिँ गर्न सक्नुहुनेछ। तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने शुभ फल तपाईहरूलाई मिल्न सक्छ भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। विशेषतः आजको दिनमा तपाईहरूमा आँट र हिम्मत चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ, तर खराब ठाउँमा आफ्नो आँट र हिम्मत तपाईहरूले चाहिँ लगाउन सक्ने अथवा आफ्नो ऊर्जा लगाउन सक्ने सम्भावना भएका कारणले गर्दा यसमा चाहिँ बस्नुहोला। आज तपाईहरूले खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा तपाईहरूले बनाएका गोप्य योजनाहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुपर्ने दिन आजको दिन देखिएको छ। सार्वजनिक छिटो नगर्नुहोला। आज तपाईहरूले केही समय पर्खिएर अगाडि बढेको राम्रो हुनेछ। आफूले केही पाउन छ भने अलिकति मेहनत पनि ज्यादा गर्नुपर्ने दिन चाहिँ देखिएको छ। अन्य दिन जस्तो अलिकति सहज चाहिँ नहोला आजको दिनमा। आज तपाईहरूले कुनै पनि नयाँ कार्य आदिको थालनी गर्नु राम्रो त्यति साह्रो देखिएको छैन। त्यसैले पुरानै कामधन्दा आदिमा नै आफूले आत्मबल दह्रो बनाएर हिम्मतिलो बनाएर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ र सोचेको काममा विजय पनि प्राप्त हुनेछ। नत्र तपाईहरूले हेलचक्रै गर्नुहुन्छ भने आज अलिकति कमजोर चन्द्रमा पनि हो, त्यसैले तपाईहरूलाई हानि गर्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सकारात्मक भए तापनि तपाईहरूको मन ज्यादा चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति तपाईहरूमा चाहिँ सृजना हुन सक्छ। महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि निकै आफू सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। पशुधन र जमिनबाट सामान्यतया तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। त्यसैले पूर्ण तपाईहरूले आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा कृषक वर्ग आदिका लागि सामान्य राम्रो दिन हो भने कृषि क्षेत्रमै अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै दिन मान्न सकिन्छ। आज परिवारमा आमाको अथवा तपाईहरूले अग्रज कोही पनि व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर अथवा उहाँहरूको सल्लाह अनुसार अगाडि बढे राम्रो हुनेछ। टाढिएका साथीभाइ आदि आजको दिनमा नजिकिन सक्छन्, तर नजिकका साथीभाइ भने आफ्नो हेलचक्राइका कारणले गर्दा आफूले बोलेका बोलीमा अलिकति कडापन भएका कारणले गर्दा टाढिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले सोचे जस्तो नभएको महसुस गर्नुहुनेछ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका अशुभतामा कमी हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। विशेष आँट र हिम्मतका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको हो। र तपाईहरूले आजको दिनमा अलिकति प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। कर्मचारी वर्ग आदिले आजको दिनमा मन आत्तिन सक्छ। तपाईहरूले पनि थोरै सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। खास गरी आज तपाईहरूले शारीरिक अवस्था थोरै कमजोर हुन सक्छ, स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि निकै लगनशील भएर अगाडि बढेको राम्रो हुन्छ। त्यसैले तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गरे अशुभतामा कमी हुन्छ। तपाईहरूको दिमागी शक्ति अलिकति कम भएको थियो भने राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आत्तिनु चाहिँ ज्यादा हुँदैन आजको दिनमा। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा न्यायालयमा तपाईहरूको अलिकति ज्यादा संलग्नता छ भने अथवा आजको दिनमा न्यायिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईहरूलाई केही फाइदा हुन सक्ने सम्भावना देखिएको छ र त्यहाँबाट आउने निर्णयहरू पनि तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना देखिएको छ। आज विवादित विषयहरूलाई हल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। सानोतिनो कुराले पनि विवाद चाहिँ पर्न सक्छ भन्ने खालको दिन हो। त्यसैले आजको दिनमा अरूलाई केही आफूले चाहिँ सहयोग गरेर अथवा अरूलाई चाहिँ आफूले केही अनुनय विनय गरेर आफ्नो काम फत्ते गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। दाजुभाइ र बन्धुबान्धव आदिको काममा सहयोग लिन अथवा सहयोग दिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरूका लागि खासै खराब चाहिँ देखिएको होइन। आजको दिनमा फाइदा मिल्ने समय भएका कारणले गर्दा तपाईहरूले नआत्तिकन अगाडि बढ्ने प्रयत्न गर्नुहोला। कमाएको धन आदिलाई सञ्चित गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरूमा अलिकति आजको दिनमा लोभपन बढ्छ कि भन्ने खालको दिन पनि देखिएको छ। खास गरी पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो मुनाफा आर्जन गर्न सक्ने सम्भावना देखिन्छ। कृषक वर्ग आदिका लागि पनि शुभ फल मिल्न सक्ने सम्भावना देखिएको छ। पुराना समस्या आदिलाई निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो भने आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि समस्याहरूलाई हल गर्ने प्रयत्न गरेर अगाडि बढेको राम्रो हुन्छ। हुन त तपाईहरूलाई धेरै छिटो चाहिँ समस्या परिहाल्छ भन्ने खालको दिन पनि होइन फेरि आजको दिनमा। अनि आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही तपाईहरूले बन्द व्यापार गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म आज खुसी मिल्न सक्ने सम्भावना पनि देखिएको छ। केही शुभ समाचारहरू पनि आफूले सुन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि केही न केही सकारात्मक दिन चाहिँ मान्न सकिन्छ। आज तपाईहरू व्यवसायी वर्ग आदिले अलिकति ज्यादा खट्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आँट, हिम्मत र पराक्रम बढ्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो र विशेषतः निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा अभिरुचि बढ्न सक्छ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा विद्यार्थी वर्गले मेहनत गर्नुपर्छ र लाभ पनि मिल्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ छात्र छात्रा आदिले पनि र अन्य व्यक्तिहरूले पनि यसमा तपाईहरूले जरुर विचार पुर्याउनुहोला र पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढे राम्रो हुँदै जान्छ। विशेष तपाईहरूले आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ आफ्नो मनलाई कन्ट्रोलमा राख्नुपर्छ है भन्ने खालको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने थोरै जोखिम मोल्नुपर्ने अवस्था आउन सक्छ। तर पनि आफूले गर्ने दैनिक कामधन्दा आदिमा भने सम्हालिएर अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नै पर्छ। केही न केही प्राप्तिका लागि आफूले चाहिँ केही न केही गुमाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आम्दानीका केही स्रोतहरू पहिल्याउनका लागि दोस्रो व्यक्तिको मद्दत तपाईहरुले लिने अथवा अप्रत्याशित ढङ्गले भए पनि दोस्रो व्यक्तिले तपाईहरुलाई साथ दिने अवस्था पनि सृजना हुन सक्छ। आजको दिनमा तपाईहरुले अलिकति बाणीमा कन्ट्रोल गर्नु भए तपाईहरुलाई साथ र सहयोग अरूले गर्छन् भन्ने खालको दिन पनि हो। अड गर्ने बानीले भने दुःख पाइन्छ कि यसमा तपाईहरुले विचार पुर्याउनुहोला। कसैले केही कुराहरू बोल्दैछन् भने आज हमा हनै मिलाएर अगाडि बढ्नुपर्छ। आफूले अलिकति बोल्न थाल्दा अरूले कुरा काटेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने देखिन्छ। धैर्यवान बन्नुपर्छ। आज आफूले चाहिँ धैर्यताका साथमा काममा चाहिँ अगाडि बढ्नुपर्छ र तपाईहरु श्रमिक वर्गले पनि लाभ लिन सक्नुहुनेछ। यसरी अगाडि बढे अलिकति मनमा आलस्य र अल्छीपनको निवास हुन सक्ने सम्भावना पनि देखिएको छ, तर पनि आत्तिनु पर्दैन। आज तपाईहरुले माया र प्रेममा सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त तपाईहरुले अलिकति आरामदायी जीवन व्यतीत गरिराख्नु भएको छ भने पनि थोरै बेलुकाको समयमा चाहिँ दुखी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुको मनमा चाहिँ विभिन्न तर्कनाहरू कुराहरू खेल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानीका स्रोतहरूलाई बढाउनका लागि निकै कसिने प्रयत्न चाहिँ गर्नै पर्छ। यदि तपाईहरू चाहिँ जस्तै शिक्षा क्षेत्रमा चाहिँ लगानी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने अथवा तपाईहरू बैंक अथवा वित्तीय संस्थासँग सम्बन्धित चाहिँ कुनै पनि काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने निकै कसिनुपर्छ भन्ने खालको दिन हो। आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि थोरै मेहनतलाई बढाउनु पर्ने दिन देखिएको छ। आज अरूलाई ज्यादा सेवा सुविधा दिँदाखेरि पनि असन्तुष्ट रहन सक्छन् कि यसमा विचार पुर्याउनुहोला। कुटुम्ब आदिको साथ र सहयोग सामान्य मिल्न सक्ने सम्भावना देखिएको छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। शरीरमा पनि ऊर्जा थपिन्छ, स्वास्थ्यमा पनि केही राम्रो हुँदै जान्छ र हरेक कार्यक्षेत्रहरूमा चाहिँ अगाडि बढिरहँदा सकारात्मक सोच तपाईहरूलाई आउँछ। यसरी अगाडि बढ्नुहोला। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ अथवा त्यतापट्टि फर्किएर काम गर्न सक्नुहुन्छ। आजको दिनमा ज्यादा यसो गरे राम्रो हुनेछ। आज तपाईहरू विद्यार्थी वर्गले अलिकति कडा मेहनत चाहिँ गर्नुपर्छ। अन्तिममा गएर तपाईहरू चाहिँ सफल बन्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तपाईहरूतर्फ तान्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ राम्रो बोल्न सक्नुहुनेछ, सबैसँग सकारात्मक व्यवहार गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरूका लागि केही सकारात्मक देखिएको छ। आजको दिनमा तपाईहरूको मन प्रसन्न रहन सक्छ। आम्दानीका बाटाहरू फराकिलो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पारिवारिक जमघट हुन सक्छ, भेटघाट हुन सक्छ कि भन्ने खालको दिन हो अथवा तपाईहरूले विशेष व्यक्तिलाई चाहिँ भेट्न सक्नुहुनेछ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। लामो अन्तरालपछि आज कोही पनि साथीभाइ आदिसँग अथवा कोही पनि व्यक्तिहरूसँग वार्तालाप गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले प्रगति गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूको दिमागी तेज ओज बढ्न सक्छ। शरीरमा पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। स्वास्थ्यमा पूर्ण चाहिँ तपाईहरूमा खराबी आउँदैन भन्ने खालको दिन हो। स्वादिष्ट भोजन आदिको अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सहयोगीहरूले सकेको साथ र सहयोग तपाईहरूलाई गर्नेछन्। आज शुभचिन्तक आदिको दृष्टि पर्छ तपाईहरूमाथि। ताकेको काममा सफलता आर्जन हुन्छ। विभिन्न अवसरहरूले पछ्याउँछ भने उचित काममा सही निर्णय लिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। खास गरी तपाईहरु प्रवास क्षेत्रमा रहनु भएको छ अथवा स्वदेशमा बसेर भए पनि प्रवास जाने चाहिँ तपाईहरुले योजना बनाउनु भएको छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। आफूले केही प्रोसेसहरू चाल्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले सामाजिक काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। उपहार प्राप्तिका लागि आजको दिन निकै उत्कृष्ट पनि तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। रातो रङको ज्यादा प्रयोग गर्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई अझ शुभ फल मिल्ने हुन सक्छ। आजको दिनमा तपाईहरुले अलिकति चिताएका काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ जीवन साथीको सहयोग लिनुहोला। विवाहित हुनुहुन्छ भने, अविवाहित हुनुहुन्छ भने तपाईहरुले अलिकति ज्यादा घरमा को अग्रज व्यक्ति हुनुहुन्छ उहाँहरूको सल्लाह लिएर अगाडि बढे राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा कर्मचारी वर्ग आदिका लागि पनि शुभ फल नै मिल्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुनेछ भने कृषक वर्ग हुनुहुन्छ भने कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन हो। घरिघरि बेलुकाको समयमा डर र त्रास रहला, तर पनि आत्तिनु हुँदैन। दिन शुभ छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज वैदेशिक कुनै पनि कामहरू तपाईहरुले गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित बन्द व्यापार आदि गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि अलिकति केही न केही आश लाग्दो दिन चाहिँ मान्न सकिन्छ। हुन त तत्काल आफूले सोचे जस्तो चाहिँ बेलैमा कामहरू बन्न त गाह्रो पर्ला, तर केही प्रयत्न चाहिँ गर्न नछोड्नुहोला, पछिका लागि तपाईहरुलाई राम्रो हुनेछ। अप्रिय समाचारले दुखी तपाईहरू बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ आजको दिनमा। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। पढाइ लेखाइमा सामान्य बाधा व्यवधान पर्न सक्छ, आफैमा अल्छीपना पनि बढ्न सक्छ। आजको दिनमा आफूले त्यसै त्यसै अरूलाई ज्यादा साथ र सहयोग दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा तपाईहरूले अलिकति ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। तर सक्रिय भएर अगाडि बढ्दाखेरि पनि फाइदा उठ्ने सम्भावना भने न्यून देखिन्छ। आजको दिनमा नयाँ योजना कार्यान्वयन गर्नमा कठिनाई हुनेछ। भरसक त नयाँ काममा अगाडि बढ्नु, नयाँ चिजवस्तुहरू खरिद गर्नु आजको दिनमा त्यति उत्तम चाहिँ तपाईहरुका लागि देखिएको छैन। समयमा होस पुर्याउनु होला। समयमा होस पुर्याए तपाईहरुको खर्चको मात्रामा कमी हुन्छ, नत्र खर्चको मात्रामा पनि वृद्धि हुन सक्ने सम्भावना रहनेछ। यसो भनिरहँदा पूर्ण आत्तिनु पर्दैन। तपाईहरुले आत्मबल बढाएर आँट र हिम्मतका साथमा आफूले दैनिक गर्दै भन्दै आइरहेका काममा अगाडि बढ्नुहोला, तपाईहरुलाई शुभ फल मिल्दै जान्छ। प्रलोभन देखाउनेहरू यानि कि प्रलोभन देखाएर चाहिँ तपाईहरुलाई चाहिँ फसाउन खोज्ने व्यक्तिहरू अलिकति सक्रिय बन्न सक्ने सम्भावना भएका कारणले गर्दा त्यसमा सचेत रहनुपर्छ। अरूले केही काम गरिदिन्छु अथवा केही अवसरहरू लिएर आउँछन् भने चाहिँ तपाईहरुलाई फाइदा दिन्छु भनेर अगाडि बढ्छन्, तपाईहरुको अगाडि आउँछन् भने तपाईहरुले अलिकति उनीहरूले आफूबाट फाइदा पो लिँदैछन् कि यसमा सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई शुभ फल मिल्छ। विभिन्न अशुभतामा कमी भएर जान्छ। फेरि तपाईहरुले यसरी अगाडि बढ्नुभयो भने चाहिँ धेरै ठुलो दुर्घटना पर्ने थियो अथवा समस्यामा परिने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए तपाईहरुलाई अझ शुभ फल मिल्छ। हुन त तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने बाणीमा कन्ट्रोल गर्नु भएन भने काहीँ विवादमा तपाईहरु आफैभित्र पनि पर्न सक्नुहुन्छ, यानि कि प्रेमी प्रेमिकाका बीचमा पनि यो स्थिति हुन सक्छ भने बाहिरी कोही पनि व्यक्तिहरूसँग पनि तपाईहरुले केही निर्णय उनीहरूलाई दिँदै हुनुहुन्छ भने अथवा उनीहरूसँग केही कुरामा छलफल गर्दै हुनुहुन्छ भने तपाईहरुमा प्रेसर हाई हुन सक्छ, यानि कि तपाईहरुमा रिस र राग बढ्न सक्छ। त्यस कारणले गर्दा थोरै विवादमा पर्न सकिन्छ। यसबाट बच्नका लागि आफूले मुखमा पानी लगाउनु पर्ने दिन देखिएको छ। आज अरूले जसो जसो भन्छन् त्यसै त्यसै आफूले मान्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि थोरै आफूले गर्ने नगर्ने कामहरूमा पनि दिमाग चाहिँ लगाएर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।